सबैभन्दा पहिलो प्रश्न म लिन चाहन्छु, जापान आउने एज कति हो भनेर उहाँले सोध्नु भएको छ। जापान आउनलाई नर्मली त्यति धेरै सोच्नु पर्दैन, एजको नै कुरामा अरू पनि धेरै हुन्छ, एजुकेसनको कुराहरू हुन्छ, त्यहाँनिर अरू पनि धेरै कुराहरू हुन्छ, तर पनि एज भनेको चाहिँ एज अ सिमिलर होइन, अरू विदेश जाँदाखेरि, अरू कन्ट्री जाँदाखेरि पनि कतिको चाहिँ एज हुन्छ त, हामी नेपालीको विदेश जाने एज कति हो त भन्ने कुरा हो। त्यही अनुसारले चाहिँ तपाईँहरूले सोच्नु भए हुन्छ। नाइता बन्छ 18-20 वर्ष पुगिन्छ, तपाईँहरू विदेश जाने बेला हुन्छ, 35-40सम्म विदेश गइन्छ होइन, त्यही अन्डरमा चाहिँ विदेश जान सकिन्छ, जापान आउन सकिन्छ। त्यसमा चाहिँ कुन भिजामा आउने हो भन्ने कुराले चाहिँ अलिकति फरक पार्न सक्छ। जस्तै एसएसडब्लु वर्किङ, ब्याचलर गरेको वर्किङ, जस्तै तपाईँको स्टुडेन्ट भिजा, अरू अरूमा खासै त्यस्तो फरक पारेन। स्टुडेन्ट भिजाको केसमा हेर्ने हो भने तपाईँको प्लस टू सकेको कति समय, ब्याचलर सकेको कति समय, यसको कुराले चाहिँ अलिकति एजहरूमा फरक पार्न सक्छ। त्योभन्दा अरू भनेको वर्किङ भिजामा तपाईँ जापान आउँदै चाहनुहुन्छ भने तपाईँसँग भाषा र स्किल पास हुनु पर्यो। तपाईँको एज भनेको नर्मल्ली अन्त विदेश जाने जतिकैमा तपाईँ जापान आउन सक्नुहुन्छ। हस् त, धन्यवाद।